Okay guys, so now one day, last one day, last one day पनि छैन अब है। अब तिमीहरूको बस आजको राति हो अब, हैन, सक्यो। त्यसपछि भोलि तिमीहरू डक्टर हुनेछौ, सबैजना भोलि डक्टर हुनेछौ। अब यो लास्ट टाइममा हैन के गर्ने के नगर्ने कुराहरूमा सबभन्दा पहिले त अब सुन मेरो कुरा, के पनि गर्नु पर्दैन। सबभन्दा फर्स्ट कुरा, तिमीहरूले सबै थोक गरिसकेछौ र यो अब तिमीहरूले आफूलाई बुझाऊ है, ठिक छ। यो अब तिमीहरूले आफूलाई बुझाऊ कि तिमीहरूले सबै थोक गरिसकेछौ, केही बाँकी पनि छ भने अब केही पनि बाँकी छैन। तिम्रो माइन्डलाई के हुनु पर्यो भन्दाखेरि फल्स बिलिफ देऊ। यदि बाँकी पनि छ भने माइन्डलाई के फल्स बिलिफ देऊ भन्दाखेरि you have done everything and go with this mindset in the examination tomorrow, ठिक छ। So now nothing is left. अब यो गरिहाल, यो गरिहाल, आजको राति मात्रै बाँकी छ, यसमा यो गरिहाल्छौ त यो भइहाल्छ, त्यो भइहाल्छ, केही पनि छैन यार, केही पनि छैन। Literally I am telling you, केही पनि छैन। तिमीहरूले सबै थोक गरिसकेका छौ, ठिक छ। You have done everything, ठिक छ। अब भनेको गएर खालि त्यो सबै कुरालाई के गर्ने हो त, भोलि पेपरमा राखेर आउने हो, कलम तोडेर आउने हो, ठिक छ। साँच्चीकै नतोडिदिनु, नत्र के भइहाल्छ, पेपर खराब भइहाल्छ र तिमीहरूलाई के हुन्छ त, रिजल्ट आउँदैन। So let's see some things हैन, केही कुराहरूमाथि हैन म भन्छु जसमा अलिकता भोलि ध्यान पुर्याउनु। अब गर्न चाहिँ तिमीहरूले के पनि बाँकी छैन, रिभिजन सिभिजन सबै गरिसकेछौ, पढिसकेका छौ, everything you have done. Sleepless नाइट्सहरू एकदमै भरभर राति जागेर पढ्ने कामहरू तिमीहरूले अलरेडी गरिसकेका छौ, ठिक छ। So now it's time to just show what you have done from this much time. अब भोलि गएर के गर्ने हो भन्दाखेरि त इक्जाम हलमा तिमीहरूले यो माइन्डसेटको साथ जाऊ र यो माइन्डसेटको साथ के गर त पेपरलाई एटेम्प्ट गर। You have done everything. अब कुरा आयो लास्टमा के हुन्छ त, बबल फिल गर्ने कुरा र तिमीहरूको टाइम म्यानेजमेन्ट इक्जामको हलमा, ठिक छ। अब टाइम म्यानेजमेन्ट तिम्रो एकदमै भइहाल्छ जब तिमीहरूले एकदमै कन्फिडेन्ट हुन्छौ नि यहाँ कि म सबै कुरा गरेर आएको छु भन्दाखेरि तिमीहरूले के गर्छौ त, तिमीहरूको टाइम म्यानेजमेन्ट आफसे आफ भइहाल्छ, त्यसमा कुनै पनि ठुलो कुरा हुँदैन। एउटा रह्यो कुरा अब बबल फिल गर्ने कुरा, मैले लास्ट इयर पनि त्यो देखाएको थिएँ। सो I don't think कि मलाई टाइम एन्ड अगेन तिमीहरूले त्यो कुरा फेरि गरेर नै देखाइराख्नुपर्ने हुन्छ। सिम्पली म तिमीहरूलाई बताइदिन्छु दुई चारवटा कुरा, म जस्ट बताइदिन्छु भन्दा पनि म एउटा के गरिदिन्छु त, सेयर गरिदिन्छु आफ्नो एक्सपिरियन्स होइन। मैले तिमीहरूको बेलामा त सिई भइसकेछ, मैले दिएको भनेको 2018तिर दिएको थिएँ सायद है, 2018तिर इक्जाम दिँदा त्यति बेला आइओएम, बिपिकेएचएस, केयु तिनटैको बेग्ला बेग्लै इक्जाम हुन्थ्यो। र मैले कसरी दिएको थिएँ इक्जाम भन्दाखेरि यसरी म एकदमै चिल, म त आफ्नो यदि तिमीहरूलाई भन्नु भने मैले लास्ट टाइममा केही के गरेको थिएँ त, क्वेसन्सहरू पढाएको थिएँ नि, आइओएमको जुन त्यो कम्प्लिट सल्युसनवाला बुक हुन्थ्यो कृष्ण राज अधिकारीको यत्रो मोटो, मलाई त बायोलोजीको 40% क्वेसन मैले त्यहाँबाट पाएको थिएँ र त्यो क्वेसन हेर्ने बित्तिकै मलाई एन्सर आइरहेको थियो र मैले त्यसरी लगाएर आएको थिएँ। नाम निस्केन मेरो होइन, नाम भनेको I did not get the scholarship, तर एभरेज मार्क्स थियो मेरो 60 70 कति यस्तै मार्क्स थियो, 74 कि 70 यस्तै मार्क्स थियो होइन। सो मेरो त्यसमा बायोलोजीले सबभन्दा ठुलो काम गरेको थियो। बायोलोजीको जुन कम्प्लिट सल्युसनबाट मैले जुन सल्युसन्सहरू पढाएको थिएँ नि तलबाट लास्टको 15-20 दिन, त्यसबाट त सेम टु सेम क्वेसन नै रिपिट भइदिएको थियो र अप्सन पनि रिपिट भइदिएको थियो, सेम नै, एबिसिडीमा खालि तलमाथि थियो, ठिक छ। त त्यसरी भएको थियो। अब त्यसमा मैले कसरी गरेको थिएँ त्यो बबल फिल्मको कुरामा फेरि आउँ भन्दाखेरि मेरो खासमा मेरो सोच हो भने तिमीहरूको सबैको सबै तरिका होला, जहाँबाट पढाएको छौ त्यहाँ पनि टिचरहरूले सिकाउनु भएको होला, तिमीहरू यदि कम्फर्टेबल छौ भने त्यो नै फलो गर। म आफ्नो जस्ट एउटा सेयर गरिदिरहेको छु। मैले कसरी गरेको थिएँ भन्दाखेरि मैले बबल फिल गर्दा नि मैले पहिले क्वेसन हेरेँ होइन, अनि क्वेसनमा के गर्दै गएँ त मैले पहिले क्वेसन अटेम्प्ट गर्दै गएँ, 1 2 3 4 5 6 जतिवटा क्वेसन थियो नि त्यसरी अटेम्प्ट गर्दै गएँ। मैले बायोलोजीबाटै सुरु गरेको थिएँ। मेरो तिमीहरूले पनि जुन सबभन्दा तिमीहरूलाई इजी लाग्छ त्यहाँबाट सुरु गर्नु, किनभने त्यसले के गर्छ तिम्रो मोराल बुस्ट गरिदिन्छ, त्यो राम्रो गयो भने अझै पेपरहरू अझै राम्रो जान्छ। सो त्यहाँबाट सुरु गरेको थिएँ होइन। र त्यसपछि मैले के गरेको थिएँ भन्दाखेरि त जतिवटा म स्योर थिएँ कि यसको एन्सर यो हुन्छ, त्यसमा म के गर्दै गएँ क्वेसन पेपरमा टिक लगाउँदै गइरहेको थिएँ होइन। र जुनमा म अलिकता पनि स्योर थिएन कि होइन यो पनि हुनसक्छ र यो पनि हुनसक्छ, त्यसमा मलाई कुन लागिरहेछ त्यसमा म गोलो लगाइरहेको थिएँ, क्वेसन पेपरमा गोलो लगाइरहेको थिएँ, ठिक छ। गोलो लगाएर यसरी मैले राखेको थिएँ। सो मैले के गरेँ त्यसरी जुन ठिकवाला जुन मैले गरेको थिएँ नि त 1-1.5 घन्टामा मैले कम्प्लिट पेपर के गरेको थिएँ त 1 घन्टामा सल्भ गरिसकेको थिएँ कम्प्लिट। त्यति बेला सायद 2 घन्टाको मात्र इक्जाम हुन्थ्यो, मैले 1 घन्टामा अलरेडी त्यो पेपर सल्भ गरिसकेको थिएँ होइन। र त्यसबाट जतिमा मैले टिक लगाएको थिएँ नि होइन, जतिमा मैले टिक लगाएको त्यो सबै पहिले मैले के गरेको थिएँ त आफ्नो जुन मेरो त्यो बबल सिट हुन्छ होइन, त्यसमा मैले के गरेको थिएँ त भरिहालेको थिएँ, ठिक छ। त्यसमा मैले सबै जति मेरो म कन्फिडेन्ट थिएँ र टिक लगाएको थिएँ नि कि हो यो मलाई स्योर छु भनेर, त्यो मैले के गरिहाल्थेँ पहिले त त्यसमा बबलमा के गरिहाल्थेँ भरिहालेको थिएँ। अब यहाँ एउटा कुरा तिमीहरूलाई यदि यसरी गाह्रो हुन्छ भने नगर्नु है, जसरी तिमीहरू गरिरहेको छौ त्यसरी नै गर्नु।
त्यो पनि म भन्छु, किनभने यसरी गर्दा अलिकता ध्यान दिइराख्नुपर्ने हुन्छ कि जुन जुनमा तिमी टिक लगाउँछौ कहीँ एउटाको 14को 15 नम्बरमा यदि तिमी लगाइदियौ र त्यसरी नै तिमी 15 16 17 गर्दै र अगाडिको माथिको तल यदि भइहाल्यो भने त्यसले तिमीहरूलाई गाह्रो पार्छ। म त्यसमा एकदमै के थिएँ त एकदमै स्योर भएर हरेकचोटि नम्बर हेर्थेँ र त्यसपछि त्यहाँ मिलाउँथेँ अनि त्यसपछि लगाउँथेँ, ठिक छ। यसले के गर्यो त भन्दाखेरि मेरो लास्टमा जुन टाइम यदि हुन्छ नि धेरैजनाको कि सल्भ सबै गरिसकेको हुन्छ मान्छे, तर बब्बल चाहिँ फिल गर्न सकेको हुँदैन र त्यसको कारण मान्छे गडबडाइहाल्छ होइन, बबल फिल नगर्ने कारणले। सो त्यो चाहिँ यसले बचाउँछ। र तिमीहरू यदि अरू कुनै मेथडबाट गइरहेछौ, टिचरहरूले सिकाउनु भएको छ भने त्यो हिसाबले गर्नु, ठिक छ। त्यही हिसाबले जुनबाट इजी लाग्छ त्यही म जस्ट एउटा सेयर गरिदिएको आफ्नो, होइन। अब यसपछि आउँछ तिम्रो भोलि लिएर जाने कुराहरू के के, होइन। सबभन्दा पहिले कुरा सुन मेरो, मजाले रातिमा सुत, होइन, 10-11 बजे जति बजे नर्मली सुत्छौ त्यति बजे गएर सुत, होइन। 1-2 बजे 3 बजे रातिसम्म आज पढ्ने काम नगर, होइन। गएर मजाले निद्रा ल्याऊ, होइन, मजाले निद्रा ल्याऊ। त्यसपछि के गर भने भोलि बिहानै उठ, होइन, 11 बजेदेखि इक्जाम छ सायद, 8 बजे के गर त घरबाट निस्किहाल। निस्किँदा तिमीहरूले कलर प्रिन्ट, होइन, एडमिट कार्डको कलर प्रिन्ट प्लस एनआइडी, होइन, एनआइडी यदि ओरिजिनल छ भने त्यो लिनु, नत्र त्यसको जुन फर्म भरेको छ त्यो लिनु, प्लस के लिनु त नागरिकता कार्ड के गर्नु त नागरिकता आफ्नो ओरिजिनल सिटिजनसिप सर्टिफिकेट चाहिँ लिइहाल्नु। यो तिनवटा कुरा लिन चाहिँ नबिर्सिनु। साथमा यदि कोही जानुहुन्छ भने धेरै राम्रो, पहिले सेन्टर हेरेर आएको छ भने धेरै राम्रो, नत्र त्यसैको लागि म भनिरहेको छु कि 8 बजे निस्किहाल्नु, ताकि के होस् कि टाइममा सेन्टर पुगिहालोस्, होइन, टाइममा सेन्टर पुग्यो। जो बच्चाहरू एक्लै छौ, जो एक्लै जानुपर्ने छ, जसलाई प्यारेन्ट्स त्यहाँ हुनुहुन्न भने कोही साथी छ भने त्यसलाई लिएर जाऊ, होइन, भन कि हिँड आज, होइन, त्यो हिसाबले जाऊ। र तिमीहरूले के गर भन्दाखेरि त अरू कुरा त तिमीहरूलाई बोक्न दिँदैन, केही पैसा तिमीहरूले बोकिहाल्नु, ठिक छ, केही पैसा तिमीहरूले बोकिहाल्नु ताकि तिमीहरूलाई आउन र जान के होस् त जेनरली होस्, किनभने मोबाइल सोबाइल त त्यहाँ अलाउ गर्दैन तिमीहरूलाई। तिमीहरूलाई त झन् यो बधी सधी धागा सागा यो हाम्रै बेलाबाट सुरु भएको हो क्या। त्यति बेला पद्मकन्यामा थियो हाम्रो, त्यो पद्मकन्या क्याम्पसमा त्यो चिटिङको कुरा निस्किएको थियो नि धेरै पहिले, तिमीहरूलाई याद होला 2018तिर सायद है। त त्यति बेलादेखि यो कडाइहरू सुरु भएको, हातमा त बधी पनि बाँधेर जाने कुरा चाहिँ त्यति बेला थिएन। हामी त्यति बेला रक्षाबन्धनको टाइम थियो, हामीले के गरेका थियौँ त यो राखी पनि हामीलाई काट्न लगाएको थियो, केही पाइन त हामीले के गरेका थियौँ, जुन वाल थियो नि होइन, वाल बाहिर जुन क्याम्पसको वाल थियो त्यसमा घिसारेर मैले तोडेको थिएँ, मलाई याद छ, ठिक छ। त्यो अलिकता हार्ड थियो त्यो धागा भन्ने। सो त्यो कुराहरू त्यहाँ चेकिङ पनि एकदमै मजाको हुन्छ। यताउतिको काममा नलाग्नु, कसैको चिटिङ यताउति गर्ने काममा नलाग्नु, किनभने सबैको सेट फरक हुन्छ। That's why तिमीहरूले यो दुई तिनवटा कुरा ध्यानमा राख्नु, बब्बल मजाले फिल गर्नु। अलिकता मलाई जहाँसम्म लाग्छ जुन नर्मल पेपर तिमीहरूले गर्छौ नि त्यसभन्दा मलाई जहाँसम्म लाग्छ त्यसमा अलिकता ओभल टाइपको बबल हुन्छ है, ठिक छ। सो त्यसले खासै फरक पार्दैन है, त्यसमा धेरै टेन्सन लिनु पर्दैन, त्यो खासै फरक पार्दैन र तिमीहरूले त्यो मजाले गर्दाखेरि हुन्छ है। पेन दिन्छ त्यहीँ, पेन पनि लिएर जानु पर्दैन। सो यो सब कुरा तिमीहरूलाई हुन त थाहा नै छ, जस्ट भोलि तिमीहरू डक्टर हुनेछौ है, बस यति सोचेर जाऊ, भोलि तिमीहरू डक्टर हुनेछौ। रिजल्ट त 4-5 दिन पछि आउँछ, तर तिमीहरू भोलि चाहिँ डक्टर हुन्छौ, किनभने पेपर त भोलि लेखेर आउँछौ, त्यसैको नै जे लेखेर आउँछौ त्यही नै आउँछ रिजल्टमा। सो एकदम चिल भएर एकदम मजाले जाऊ इक्जाममा होइन, एकदमै त्यहाँ गएर के गर त कुनै नयाँ कुरा छैन जस्तो हुने, जसरी नेमको इक्जाम दिएछौ नि त्यसरी एकदम चिल भएर जाऊ, त्यहाँ मजाले इक्जाम देऊ, केही पनि छैन त्यस्तो। त्यहाँ केही पऱ्यो भने त्यहाँ टिचरहरू रहनुहुन्छ क्लासमा, इन्भिजिलेटरहरू, उहाँहरूलाई भन्दा हुन्छ केही त्यस्तो पऱ्यो भने, र एकदम चिल भएर इक्जाम दिने र त्यसपछि आउने। भोलि म फेरि तिमीहरूलाई, भोलि यति बेला तिमीहरू एकदम चिलमा हुन्छौ मजाले, बस आजसम्मको खेल थियो, अब खेल सकिहाल्यो होइन। सो भोलि तिमीहरू फ्री हुनेछौ, मेन्टली टेन्सनहरू एकदमै रिलिफ हुनेछ। सो एकदमै टेन्सन रिलिफ भएर भोलि आउने हो र भोलि म तिमीहरूसँग अगेन कुरा गर्छु इक्जाम भइसकेपछि कस्तो तिमीहरूको इक्जाम गयो भनेर होइन, त्यसपछि हामी फेरि भेट्नेछौँ। सो फर this video एकदमै चिल भएर बस, म त्यही भन्छु, तिमीहरूले सबै थोक गरिसकेछौ, जस्ट म भनिरहेको छु नि तिमीहरूलाई आफू विश्वास लाग्दैन भने मेरो कुरा सुन है, तिमीहरूले गरिसकेछौ सबै, you have done everything. तिमीहरूको के हुन्छ त मजाले राम्रो मार्क्स आउँछ भोलि, सबैको नाम निस्किन्छ है, टेन्सन नले। ल बाबु ल, this much for this video, I try to meet you in the next video tomorrow, र तिमीहरूको इक्जाम भइसकेपछि भेट गर्छु, कस्तो भयो भनेर सोध्छु है। ल।